दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, आज हामी नेपालका दायाँ हाते लेग स्पिनर बलर सन्दीप लामिछानेको खेल जीवन नजिकबाट नियाल्ने प्रयास गर्नेछौँ। सानै उमेरमा विश्व क्रिकेटमा नेपाललाई पहिचान दिलाउने एक यस्ता नेपाली प्रतिभा हुन् सन्दीप लामिछाने, जसको चर्चा विश्वभरका क्रिकेट खेलप्रेमी र खेलाडीहरूको बीचमा हुने गरेको छ। आफ्नो खेल कौशलताबाट धुरन्धरहरूलाई पछि पार्ने कलाका धनी सन्दीप नेपाली खेलाडीहरूका लागि पनि ठूलो उदाहरण बनेका छन्। खेल पूर्वाधार लगायतका विभिन्न समस्या र अभावका बावजुद कडा मेहनत र संघर्षले न केवल आफ्नो सिंगो देशको गौरवलाई विश्व सामु फहराउन सफल उनी भएका छन्। छोटो समयमै नेपाली क्रिकेट टिमका चर्चित तथा महत्वपूर्ण खेलाडी बन्न सफल सन्दीप लामिछाने विश्वकै धनी cricket league Indian Premier League IPL T20मा आफ्नो कौशल देखाएपछि चर्चाको शिखरमा पुगेका हुन्। 2075 साल नेपाली क्रिकेटका लागि अहिलेसम्मकै स्वर्णयुग रह्यो, जति बेला नेपाल एक दिवसीय क्रिकेट खेल्ने देशहरूको सूचीमा अटाउन सफल भएको थियो। नेपाली क्रिकेटमा विवादै विवाद र क्रिकेटको विकासमा खासै काम नभइरहेका बेला पनि केवल खेलाडीको पहलमा नेपालले एक दिवसीय खेल खेल्न सक्ने भएको कुरा कसैले नकार्न सक्दैन। यो स्वर्णिम अवसरका खेलाडी मध्येका एक हुन् सन्दीप। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग ब्रेक गुगली बलर सन्दीपले 2015-17 ICC world cricket league championship 2016 को नामिबिया विरुद्धको खेलबाट लिस्टे क्रिकेट सुरुवात गरेका हुन्। यो लिगमा सन्दीपले ह्याट्रिक गरेर आफूलाई अब्बल साबित गरेका थिए। योभन्दा पहिला उनी नेपालको अन्डर 19 क्रिकेट टिममा छानिएका थिए। सेप्टेम्बर 2016मा उनलाई अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कले सिडनी स्थित वेस्टर्न सबर्ब डिस्ट्रिक्ट क्रिकेट क्लबमा खेल्नका लागि निमन्त्रणा पठाएका थिए। उनकै सहयोगमा उनी आइपीएलसम्म पुग्न सफल भएका हुन्। सन्दीपको जन्म स्याङ्जाको आरुचौर तालपोखरीमा 2057 सालमा भएको थियो। सानो छँदा भारतीय रेलवेमा जागिरे बुवा चन्द्र नारायण लामिछानेसँग सन्दीप पनि अध्ययनको लागि भारत पुगेका थिए। त्यहाँ उनले कक्षा 4 सम्मको पढाइ गरे। त्यही क्रममा सन्दीपले क्रिकेट खेल पनि सुरु गरिसकेका थिए। सन्दीपले चितवनको नारायणगढ स्थित क्याम्पचौरमा रहेको चितवन क्रिकेट एकाडेमीमा औपचारिक रूपमा क्रिकेट सिकेका हुन्। पूर्व राष्ट्रिय खेलाडी राजु खड्का सन्दीपका गुरु हुन्। खड्काको प्रशिक्षणले सन्दीपको खेललाई अझ निखार्यो। तत्कालीन राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक पुदुबु दासा नायकले चितवनमा एक दिने प्रशिक्षणको लागि पुग्दा सन्दीपको बलिङबाट प्रभावित भएका थिए। त्यसपछि नै हो आइसिसी विश्व क्रिकेट लिग अन्तर्गत युएईसँगको खेलको लागि राष्ट्रिय टिमको छनौट गर्न आयोजित सुपर लिगमा सन्दीपलाई खेल्ने मौका दिएको थियो। सुपर लिग अन्तर्गत एक खेलमा सन्दीपले 4 विकेट लिएका थिए। सुपर लिगमा राम्रो प्रदर्शन गरेपछि बंगलादेश अन्डर 19 विश्वकप 2016 खेल्ने टिममा सन्दीप छनौट भएका थिए। अन्डर 19 विश्वकप 2016मा सन्दीप प्रतियोगिताकै सर्वाधिक विकेट लिने सूचीमा 14 विकेट सहित दोस्रो स्थानमा थिए। जतिबेला सन्दीपलाई आइसिसीले उक्त अन्डर 19 विश्वकपको उत्कृष्ट 11 क्रिकेट खेलाडीको सूचीमा समेत राखेको थियो। सन्दीपले बंगलादेश अन्डर 19 विश्वकप 2016मा आयरल्यान्डसँग ह्याट्रिक सहित 5 विकेट लिएका थिए। बंगलादेश अन्डर 19 विश्वकपमा सन्दीपको लेग स्पिनले निकै टर्न लिएपछि कमेन्टेटरहरूले उनलाई विश्व प्रख्यात लेग स्पिनर शेन वार्नरसँग तुलना गरेका थिए। त्यसबखत अन्तर्राष्ट्रिय मिडियाले उनलाई नेपाली शेन वार्न भनेर समाचार लेखेका थिए। अन्डर 19 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेपछि सन्दीपले 2016 अप्रेलमा नेपालमा सम्पन्न नामिबियासँगको आइसिसी विश्व क्रिकेट लिग म्याचमा नेपाली राष्ट्रिय क्रिकेट टिममा सहभागी हुने मौका पाए। त्यसयता सन्दीप राष्ट्रिय टिमको लागि लगातार खेलिरहेका छन्। राष्ट्रिय क्रिकेट टिमको लागि डेब्यू गरेपछि सन्दीपलाई हङकङको घरेलु T20 प्रतियोगिता हङकङ T20 blitz 2016 खेल्न बोलाइएको थियो। त्यहाँ उनले अस्ट्रेलियन पूर्व कप्तान माइकल क्लार्कसँग काउलुन क्यान्टन क्लबबाट खेल्ने मौका पाएका थिए। क्लार्कसँग एकै टिममा खेल्न पाएका सन्दीपको प्रदर्शनबाट प्रभावित भएका क्लार्कले उनलाई अस्ट्रेलियामा खेल्ने प्रस्ताव गरे। माइकल क्लार्कको निम्तोमा सन्दीप सेप्टेम्बर 2016मा अस्ट्रेलिया पुगेका थिए। अस्ट्रेलिया पुग्ने क्रममा सन्दीपलाई स्वागत गर्न क्लार्क स्वयं एयरपोर्ट पुगेका थिए। उनले अस्ट्रेलियामा वेस्टर्न सबर्ब क्लबबाट न्यू साउथ वेल्स प्रिमियर प्रथम श्रेणी क्रिकेट खेले। 2.5 महिना अस्ट्रेलिया बसाइको क्रममा सन्दीप लामिछानेलाई क्लार्कले आफ्नो फेसबुक मार्फत प्रत्यक्ष कुराकानी गर्न निम्ताएका थिए, जुन क्रममा क्लार्कले सन्दीपको निकै प्रशंसा गरेका थिए। सन्दीपलाई 2016 डिसेम्बरमा श्रीलंकामा सम्पन्न अन्डर 19 एसिया कपमा नेपाली टिमको कप्तान बनाइएको थियो। त्यसपछि उनले 2017 एसिया अन्डर 19 विश्वकप छनौटमा पनि नेपाली टिमको कप्तानी गरे।
2017मा अन्डर 19 एसिया विश्वकप छनौटमा सन्दीपले 6 खेलमा कुल 24 विकेट लिँदै प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भए। 24 विकेट लिँदै उनी नेपालको एकै प्रतियोगितामा सबैभन्दा धेरै विकेट लिने खेलाडी बन्न पुगे। सन्दीपलाई 2017 फेब्रुअरीमा चर्चित बेलायती क्रिकेट म्यागजिन अल आउट क्रिकेटले विश्वकै उत्कृष्ट युवा क्रिकेट खेलाडीहरूको सूचीमा सामेल गर्यो। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आइपीएल खेल्ने पहिलो नेपाली खेलाडी हुन्। आइपीएलको बेंगलुरुमा सम्पन्न अक्सनमा सन्दीपलाई दिल्ली डेयर डेभिल्स टिमले 20 लाख भारतीय रुपैयाँमा खरिद गरेको थियो। लेग स्पिन बलिङ र गुगलीको कारण परिचित सन्दीप आइपीएल अक्सन सूचीको 276औं नम्बरमा रहेका थिए र एसोसिएट राष्ट्रबाट यो सूचीमा पर्ने दोस्रो खेलाडी थिए। उनले 2018 र 2019 को आइपीएल सिजन दिल्लीबाट खेलेका थिए। सन्दीपको खेलको चर्चा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत गर्न भ्याएका थिए। सन् 2018 को मार्चमा सन्दीप क्यारेबियन प्रिमियर लीगका लागि एसटी किट्स एन्ड नेभिस प्याट्रियोट्समा आबद्ध भए। त्यसपछि global T20 Canada tournament, Afghanistan Premier League, BBL, Bangladesh Premier League, Pakistan Super League, Barbados Tridents लगायतका प्रतियोगिताहरूमा विभिन्न क्लबहरूबाट खेलिसकेका छन्। हालै नेपाली स्पिनर सन्दीप लामिछाने द 100मा छानिएका छन्। इङ्ल्यान्ड र वेल्समा आयोजना हुने प्रतियोगितामा लामिछाने ओभल इभिन्सिबल्सबाट खेल्ने भएका हुन्। यसबाट लामिछानेले 1 लाख पाउन्ड अर्थात् 1 करोड 46 लाख भन्दा बढी नेपाली रुपैयाँ पारिश्रमिक पाउनेछन्। विश्वका अधिकांश ठूला फ्रेन्चाइज लिग खेल्दै आएका लामिछानेले यसपटक सर्वाधिक पारिश्रमिकमा द 100 खेल्न लागेका हुन्। द 100 क्रिकेट 100 बलको आक्रामक क्रिकेट हो, जसमा विश्वभरबाट छानिएका खेलाडीहरू सहभागी हुन्छन्। विश्व क्रिकेटमा सनसनी मचाएका Chris Gayle, Malinga, Babar Azam, Rabada, Bravo जस्ता खेलाडीहरूलाई पछि पार्दै सन्दीप द 100मा छानिएका छन्। उनी आबुधाबीमा हुने T10 लिगका लागि पनि कर्नाटकबाट भर्खरै अनुबन्धित भएका थिए। निकै छोटो समयमा सन्दीपले आफ्नो र आफ्नो मातृभूमि नेपालको क्रिकेटलाई उचाइमा पुर्याएका छन्। आज विश्वका चर्चित क्रिकेट खेलाडीहरूको सूचीमा सन्दीपले आफ्नो स्थान पक्का बनाएका छन्। हवस् त दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेको यो उपलब्धिपूर्ण र उदाहरणीय जीवनीसँगै आजको कार्यक्रमबाट बिट मार्ने बेला भइसकेको छ। हामी सन्दीपलाई विश्वका सबै क्रिकेटर माझ अब्बल देख्न चाहन्छौं। सधैँ यसरी नै सक्रिय र चर्चित देख्न चाहन्छौं। हामीलाई आशा छ सन्दीपले आफ्नो खेल अवधिभरमै देशका लागि अन्तर्राष्ट्रिय उपाधि दिलाउनेछन्। कार्यक्रमका बारेमा सल्लाह वा सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।